हेलो एभ्रिवान, welcome छ माधव न्यू ब्लग्समा। सो म चाहिँ एकदमै सन्चै छु भन्नुभयो, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। साथीहरू, हाम्रो लेकतिरको अलैँची बगानको भड्डीबाट देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हामीले अस्ति भर्खरै मात्रै टिन उडाएको भड्डी हो। हामीले यता उता सुत्ने ठाउँमा चाहिँ फेरि यो तरिकाले तिरपाल ओढाएर नै सुतेको छौँ होइन, बसेको छौँ। यहाँनिर चाहिँ आएको हामी त्यस्तै आजसँग चाहिँ 4 रात भइसकिसक्यो यहाँनिर हामी बसेको चाहिँ। देख्न सक्नुहुन्छ हामी चाहिँ यो तरिकाले बस्दै थियौँ होइन टक्कसँगले। अब चाहिँ हाम्रो चाहिँ खाजाहरू पनि रेडी भइसकिसकेको छ। खाजासाजा खाएर चाहिँ अब चाहिँ बिहानको काममा लाग्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ यहाँनिर आएको त्यस्तै आजसँग चाहिँ ठ्याक्कै 5 दिन हुन्छ, 4 रात चाहिँ भइसक्यो हामी यहीँनिर सुतेको बसेको होइन। अब चाहिँ टक्कसँगले आज चाहिँ अलिकति मेलो छ होइन, त्यो सकाए पछाडि चाहिँ यहाँनिर भड्डीको कामहरू अलिअलि छ, त्यो गर्दाखेरि चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू घरतिर। हेरौँ अब के कति टाइम लाग्छ। आज चाहिँ अस्तितिर पनि यहाँनिर हामी काम गरेको यो बगानतिर अलैँचीहरू फाँडेको गोडेकोहरू भिडियोहरू गर्नुभन्दा थियो, तर त्यतिखेर चाहिँ यस्तो साह्रो पानी पऱ्यो नि साथीहरू, यस्तो साह्रो पानी पऱ्यो, बिहानदेखि बेलुकैसम्म पानी पऱ्यो चाहिँ। अस्तितिर चाहिँ मैले चाहिँ भिडियो चाहिँ गरिनँ साथीहरू, आज चाहिँ गर्दैछु। अब आज पनि हेरौँ दिनले कतिको साथ दिने हो होइन। पुरा यता ऊबाट चाहिँ धुम्म भएर आइसकिसकेको छ, पानी पर्ला जस्तो भइसकिसकेको छ साथीहरू। जे आज चाहिँ पानी नपरोस् भनेको, आज पनि पर्ने हो कि भए। यतातिर सबै फाँडिसकेको छौँ हामीले चाहिँ। यो चाहिँ माथि सिरानमा अलिकति छ, त्यो चाहिँ टक्कसँगले फाँडिसकेर चाहिँ बिरुवाहरू गोडिसकेर चाहिँ त्यहाँदेखि चाहिँ यहाँनिर हाम्रो भड्डीको काम छ क्या। यहाँनिर यो बटमहरू यहाँनिर राख्नुपर्ने छ क्या, सडाहरू, त्यो काम चाहिँ बाँकी छ। अब हेरौँ भरे के कति टाइम लाग्छ, भ्याइयो भने यो गरिराख्ने हो, भ्याइएन भने चाहिँ फेरि आज चाहिँ यत्तिकै रहनु पनि सक्छ यो कामहरू चाहिँ होइन। अब टाइमले भ्याएसम्म चाहिँ गर्ने हो, भ्याइएन भने चाहिँ यत्तिकै छोडिराखेर जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ जसरी पनि घर चाहिँ जानुपर्ने हुन्छ। लेकतिरको मौसम चाहिँ यस्तो छ, बिहान बिहान चाहिँ टक्कसँगले खाजासाजा खाएर चाहिँ लाग्नुपर्ने हुन्छ बिहानको काममा। रातभरि पानी परेर हेर्नु यस्तो मजाले अलैँचीको पातहरूतिर पनि शीत परिदिरहेको छ झप्प। गम्बुटहरू चाहिँ यो तरिकाले सुकाइदिने, सबै पानीहरू चुर्चिन्छ नि त। अहिले चाहिँ चट्टसँगले खाजाहरू खाएर पनि होइन मैले चाहिँ हँस्याउने उद्धार चाहिँ रेडी पारिसकेको छु साथीहरू चट्टसँगले। अब चाहिँ मेलो जानुको लागि रेडी भइसकेको भन्दा पनि हुन्छ साथीहरू। हाम्रो चाहिँ लेकतिर चाहिँ अहिले घाम नलागेर पानी परेर चाहिँ लुगाहरू चाहिँ पुरा देख्न सक्नुहुन्छ, यसरी सुकाउनु परिरहेको छ आगोको सिधा माथि होइन। यस्तो साह्रो ध्वाँसो बनाउँछ नि, तर यस्तै हावा लाएर जानु पर्ने हुन्छ। यस्तो अठक्क भइरहेको छ क्या पानी परेर नि ध्वाँसोले भेटाएर होला, यस्तै लुगाहरू लाएर जानुपर्ने हुन्छ साथीहरू। अब काम गर्नु चाहिँ पानी परेर लास्टै रड्डी भइरहेछ क्या, यस्तो साह्रो ध्वाँसो बनाउँछ नि फेरि यो लुगाहरू। यस्तरी हो साथीहरू लुगाहरू सुकाइदिने चाहिँ। यहाँनिर चाहिँ पानी परेकोले गर्दाखेरि चाहिँ लास्टै बिजोग भइरहेछ साथीहरू, धसै धसो बनाउने भइरहेछ लुगाहरू पनि पुरा सब। अब चाहिँ टक्कसँगले लुगाहरू लाएर जानुपर्ने हुन्छ। अब अघि बिहान एकछिन कस्तो राम्रो दिन भइरहेको थियो, अब अहिले एकैछिन हेर्नु साथीहरू यस्तो साह्रो कुहिरो आइसकेको छ क्या, हुसुसु भएर अब पानी पर्ला जस्तो छ आज पनि। यतातिर पुरा सब कुहिरो लागिसक्यो। भएर चाहिँ हिँडिसकेको छु बिहानको मेलोको लागि। जस अहिले बिहानभरिमा मैले एक्लै नै सक्छु होला होइन, थोरै मात्रै छ। यतातिर चाहिँ देख्न सक्नुहुन्छ सब हिजो अस्तिको दिनतिर फाँडेको बाटोहरू यस्तो चिप्लो छ नि पानी परेर यतातिर। यो अब सधैँ हिँडिरहने बाटो भए झन् कति साह्रो चिप्लो हुन्थ्यो। यसरी हो एक दुई दिन हिँड्दा पनि यति धेरै चिप्लो छ क्या, यहाँनिर हेर्नु है यस्तो चिप्लो भइसकिसकेको छ।
पानी यति धेर पर्छ नि, यति धेर पर्छ यतातिर, कुरै छोडिदिनु क्या। हाम्रो चाहिँ फेरि यो लेकतिर अलैँची, यो लेकतिरको अलैँची बगानको चाहिँ पुरानो पुरानो बोटहरूको चाहिँ खासै आशै छैन क्या। देख्नु सक्नुहुन्छ सब रोग लागिसकेको छ। हामीले पोहोर साल लगाएको बिरुवाहरू चाहिँ फेरि दामी दामी आएको छ क्या। अब त्यस्तो धेरै बाक्लो छप्पै भएर आउनु चाहिँ सकिएको छैन, अब मान्छेले बोकेर ल्याउनुपर्छ, त्यो पनि तलदेखि एकदम धेरै। औलतिरको बगानहरूको बिरुवाहरू मात्रै मजाले सर्छ नि त, यही ठाउँतिरको बिरुवाहरू यतैतिर सार्दाखेरि सर्दैन। देख्न सक्नुहुन्छ पुरानो बोटहरू सब रोग लागिसकेको छ। अनि यो भयो नयाँ बिरुवा, यो पोहोर लगाएको बिरुवाहरू लाउँदाखेरि चाहिँ एउटा बिरुवा लगाएको, यसले ल्याउँदाखेरि तिनवटा ल्याएको छ क्या। यो नयाँ बिरुवाको आशले गर्दाखेरि नै हामीले चाहिँ यहाँनिर अहिले अलैँचीको बिरुवाहरू गोड्दैछौँ क्या। फल त अब खासै त्यस्तो धेरै राम्रो छैन भन्नुपर्छ यसपालि, किनभने पुरानो बोटहरूतिर सबै रोग लागिसकेको छ नि त। अनि यही बिरुवाहरू गोड्नु भनेर हामी चाहिँ आएको बस्तीवरि चाहिँ, किन भन्दाखेरि अब तल घरदेखि नै धाउँदाखेरि अब अलिक छिट्टो हिँड्नेहरू त त्यस्तै 1.5 घन्टा जतिमा आइपुगिन्छ, नत्र भने त अलिक ढिलो हिँड्दाखेरि 2 घन्टा जति नै लाग्छ। अनि फेरि ओह्रालो जाँदा पनि 1 घन्टा जति त लाग्ने नै भयो। त्यसो गर्दाखेरि अनि अब 3 घन्टा त पुरै आउनु र जानुमै लाग्छ। अनि बरु यतै बसेर फाँडिदिउँ भनेर चाहिँ हामी चाहिँ बसिवरी आएको साथीहरू। जे होस् बिहान 6 बजीदेखि 9 बजीसम्म गर्दाखेरि 3 घन्टा, अनि बेलुका 5 बजीदेखि उता 6 बजीसम्म गर्दाखेरि 4 घन्टा चाहिँ पुरा काम गर्ने रहेछ क्या। यहीँ बसेर गर्दाखेरि चाहिँ 4 घन्टा बेसी काम चाहिँ, त्यही भएर पनि हामी चाहिँ यतै बसिवरी आएर काम गरेको साथीहरू। यस्तो छ साथीहरू लेकतिरको अलैँची बगानको हालत चाहिँ। जे होस् पहिले नै अब जति फलेको पहिले नै फलिसकेको यो बोटहरूले चाहिँ अब चाहिँ धेरै पुरानो भएर पनि पुरा मर्न थालेको क्या। यो पुरानो बोटहरू जति चाहिँ पोहोर ल्याएर लगाएको नयाँ बिरुवाहरू चाहिँ फेरि राम्रै नै छ। अब यसपालि पनि लिएर लाउनु भनेको थियौँ, फेरि अलिक भ्याइएन क्या योपालि चाहिँ। जे होस् यतातिर पनि रोपेको छौँ, ठाउँ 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 भए पनि राम्रै नै छ भन्नुपर्छ यतिको चाहिँ। जे होस् यतिकोले अबको 2 वर्ष पछाडि एकचोटि राम्रै फल दिन्छ। यतातिर सबै फाँडिसकेको छौँ क्या हामीले, यो पारिपट्टि पनि फाँडिसकेको, यता वारिपट्टि पनि सबै फाँडिसकेको, यहाँनिर अलिकति बाँकी छ क्या। यही फाँड्नुको लागि भनेर चाहिँ म चाहिँ अहिले आइसकिसकेको छु साथीहरू। चट्टसँगले अब यही फाँडेर चाहिँ जानुपर्ने हुन्छ। अनि यो फाँडिसकेर भड्डीमा गएर भड्डीको हल्का काम अलिअलि छ, त्यो भ्याएर चाहिँ आज चाहिँ घर जानु भनेको साथीहरू। अब के कसो हुन्छ होइन, आज पनि दिन चाहिँ राम्रै हुन्छ होला भनेर भिडियो चाहिँ स्टार्ट हान्ने साथीहरू। तर हेर्नु न अहिले भिडियो स्टार्ट हान्दा हान्दै पुरा यस्तो दिन धुम्म भइदिइसकेको छ नि। हिजो त पुरा यतिखेर पानी नै परेको थियो, आज चाहिँ पानी चाहिँ पर्नु चाहिँ परेको छैन। जे होस् दिन चाहिँ धुम्म चाहिँ भइरहेको छ। यस्तै होस्, पानी चाहिँ नपरोस् भनिरहेको छु होइन। हेरौँ अब कस्तो हुन्छ। घारी चाहिँ खासै ठुलो चाहिँ छैन, यतिको चाहिँ छ साथीहरू। अब चाहिँ म यहीँनिर काम गर्नुपर्ने हुन्छ। अब चाहिँ साथीहरू हामीले चाहिँ टक्कसँगले फाँडेर पनि सिधाइसकिसकेको छौँ। अलैँची बगान चाहिँ बिरुवाहरू चाहिँ यतातिर चाहिँ यतिको मात्रै छ। यो खै के भएर खासै राम्रो आएन घारीहरूको सेपले गर्दाखेरि पनि नबढेको होला बिरुवाहरू चाहिँ साथीहरू। अब चाहिँ पुरै हामीले चाहिँ हाम्रो यो लेकतिरको बगान फाँडेर सकिसकेको भन्नुपर्छ। एकैछिनमा दिन त के हुन्छ हुन्छ साथीहरू, हेर्नु अहिले यस्तो धुम्म भइसकेको छ क्या, पुरा कुहिरो आएर डम्म डुम्म भइसक्यो, केही नदेख्ने भइसकेको छ साथीहरू। यस्तो छ होइन। अब चाहिँ जे होस् अलैँची गोड्ने काम चाहिँ लेकतिरको चाहिँ सकिएको भन्नुपर्छ। अब चाहिँ भड्डीमा गएर एकछिन त्यहाँनिर भड्डीमा यताउता कामहरू चाहिँ गर्नुपर्ने चाहिँ थियो, तर पानी आउला जस्तो छ। पानी आयो भने त फेरि डिस्टर्ब हानिदिन्छ, खै गरे हुन्छ कि हुँदैन, अब गर्नु चाहिँ भनिराखेको छौँ होइन। अब चाहिँ टक्कसँगले गएर सुरुमा खानासाना बनाएर चाहिँ खाएर चाहिँ यस्तो हुन्छ नि साथीहरू। फेरि बगानमा काम गर्ने साधन चाहिँ हामी चाहिँ यसलाई हँसिया भन्छौँ।
यसले चाहिँ फाँड्ने मात्रै काम हो क्या, झारीहरू फाँड्ने काम, नलहरू काट्ने काम। लेकतिरको अलैँचीको फलहरू चाहिँ भर्खरै यत्तिको मात्रै हुँदैछ क्या, फुल मात्रै खेल्दैछ, गोटी खासै देखा परेको छैन, ठाउँ ठाउँ कतै कतै चाहिँ देखा परेको छ, प्रायः चाहिँ सबै फुल मात्रै छ क्या। अहिले यस्तो साह्रो भमराहरू डुलिरहेको छन् यो फुलतिर। हामी चाहिँ भट्टीमा आएर पनि पापाले चाहिँ भात बसाउँदै हुनुहुन्छ होइन। तरकारीको लागि चाहिँ म चाहिँ टक्कसँगले यहाँनिर यो चाहिँ पाङ्ग्रे निङ्गुरो भन्छ होला यसलाई चाहिँ, यो केलाउनु लागिरहेको छु। यो चाहिँ लेकतिर मात्रै पाइन्छ बढी जस्तो चाहिँ, खासै अरूतिर पाइँदैन नि त यो खालको निङ्गुरो चाहिँ, लेकाली निङ्गुरो भन्दा पनि हुन्छ। टक्कसँगले अब म चाहिँ यो निङ्गुरो केलाउने हो साथीहरू, टोपी लगाएर अरे नि त। मेरो खाना पनि अघि नै खाइसकेर पानी रहन्छ कि भनेर बसिरहेको थियौँ होइन, पानी चाहिँ रहिएन। अहिले कति त्यस्तै 1 बजिसकिसक्यो, 1 बजिसक्दा पनि पानी नरहेपछि अब चाहिँ हामीलाई घर जानु पनि ढिला हुन्छ भनेर चाहिँ अब चाहिँ हामीले यहाँनिर जस थालबटुकाहरू सबै यो भाँडाकुँडाहरू सबै यहीँ धोएर यहीँ छोडिराख्ने विचार गऱ्यौँ होइन। अनि हामीले चाहिँ यहाँनिर हाम्रो यो सुत्ने ठाउँको लागि अलिकति यहाँ तल काठ काट्नुपर्ने थियो, अनि त्यो काठ काटेर यहाँ बिछ्याइराखेर चाहिँ जानु पर्यो भनेर सोचेको थियौँ। अनि पानी नरहेको कारण पानी परिरहेको भएर चाहिँ हामीले त्यो काठ पनि काट्नु पायौँ। मेसिन चाहिँ यहाँ माथि रहेछ। अब चाहिँ फेरि घर जानु ढिला हुन्छ, 1 बजिसकिसक्यो। त्यही भएर चाहिँ हाम्रो यो भाँडाकुँडाहरू यहीँ धोएर यतै थन्काइराखेर अब यो काम नगरिकन जाने हो साथीहरू। आज चाहिँ अब त्यो टक्कसँगले भाँडाकुँडाहरू धोइराखेर चाहिँ लाग्नु पर्ने हुन्छ साथीहरू घरतिर। हाम्रो सामान तामानहरू अलिअलि ल्याएर चाहिँ अलिअलि चाहिँ लानुपर्ने हुन्छ घरतिर। अनि जस यो भाँडाकुँडाहरू चाहिँ यतै छोडिराख्ने हो। अब चाहिँ म भाँडाकुँडाहरू धुन्छु साथीहरू।
फाइनली साथीहरू हाम्रो चाहिँ अब चाहिँ घर जानुको लागि सामानहरू पनि सबै रेडी पारिसकेको छौँ। यहाँनिर छोड्ने सामानहरू यतातिर छ, यो थालबुटुकाहरू भयो यहाँनिर छोड्ने हामीले। अनि हाम्रो लुगा ओढ्ने लुगाहरू पनि यहाँनिर राखिराखेको छौँ यो बोरामा। अब यति भएपछि यहाँनिर यो लुगाहरू पनि सुरक्षित हुन्छ नि त, पुरै हामीले चाहिँ टिन हानिदिइसकेको छौँ नि त यहाँनिर चाहिँ। अनि दाउराहरू पनि यहाँ माथि यो तरिकाले राखिदिएको छौँ। अहिले चाहिँ भड्डीको यहाँनिरको दाउराहरू सब माथि चढाइदिएको छौँ। सबै भारीहरू पनि टक्कसँगले घर जानुको लागि चाहिँ रेडी भइसकिसकेको छ साथीहरू। यहाँनिर चाहिँ मैले मेसिन पनि अस्ति हामीले यहाँनिर भड्डी बनाउँदाखेरि यतै छोडिराखेको थियौँ, अनि अस्ति नै झार्नु भनेको थियौँ, फेरि यहाँनिर अलिकति काम थियो र छोडिराखेको थियौँ, जुन काम चाहिँ आज गर्नु पाइएन साथीहरू। अब पछाडि हिउँदोमा आउँदाखेरि टिप्न आउँदाखेरि मात्रै गर्ने हो। मेसिनहरू पनि यहाँनिर यसरी बाँधिसकेको छु मैले चाहिँ पुरा, मेरो चाहिँ भारी यसरी छाँटेको छु। पापाको चाहिँ यहाँनिर माथि नै सामान नआएन क्या, यो ठुलो डोको भएर पनि अलिक चाहिँ मेरो चाहिँ डोको सानो थियो र मेरो चाहिँ सामान माथि नै सामान आएको थियो। अनि सामान भए ओह्रालोमा जाँदाखेरि चिप्लिँदाखेरि लडेर पोखिन्छ कि भनेर पुरा डोरीले छाँटिदिएको छु। अनि प्लास्टिक पनि ओढाइदिइसकेको छु साथीहरू मैले चाहिँ। त्यही नै हो साथीहरू, आज चाहिँ हामी यहाँनिरबाट 5 दिनको दिनमा चाहिँ घर जाँदैछौँ। अब चाहिँ टक्कसँगले गम्बुटहरू लाएर लाग्नुपर्ने हुन्छ साथीहरू घरतिर। आज दिउँसो चाहिँ हामी यहाँनिर अलिअलि भए पनि काठ काट्नुपर्ने थियो, अनि यहाँ सुत्ने ठाउँ बनाउनुको लागि, जुन काम चाहिँ आज हामीले गर्नु पाएन, अब पछाडि आएर गर्नेछौँ साथीहरू त्यो काम चाहिँ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ चट्ट लाएर साथीहरू भारी तारी लाएर पनि होइन, अब चाहिँ घर लाग्दैको हुनुपर्छ। आज चाहिँ पानी परेर बाटो यस्तो चिप्लो छ नि फेरि, अम्मम्म। मेरो चाहिँ भारी फेरि मेसिनहरूले गर्दाखेरि लास्टै गरम छ क्या। फेरि हामीले 6-7 दिन जति लाग्छ होला भनेर चामलहरू बोकेर ल्याएको थियौँ, अनि चामलहरू पनि उब्रेर चामलहरू पनि घरतिरै रिटर्न भइरहेछ। त्यही भएर पनि अलिक भारी चाहिँ बढी नै गरम छ। म चाहिँ बाटो लाग्दिसकेको छु भन्नुपर्छ, पापा चाहिँ बिस्तारै आउनुहुन्छ। अब बाटो फेरि यस्तो छ क्या, हामीले अस्ति काठ काट्दाखेरि ढालेको रुखले गर्दाखेरि बाटो पनि अप्ठ्यारो छ यहाँनिर चाहिँ, यति चिप्लो छ नि पानी परेर फेरि आज बाटोहरू कसरी घर पुग्नु जस्तो भइरहेछ।